सरकार पनि फेलियर भयो भने नेपालमा धेरै अप्ठ्यारो स्थिति सिर्जना हुने स्थिति छ। त्यसैले सबैले सहयोग गर्नुपर्छ। अवसर आएको छ, यो अवसरलाई सदुपयोग गर्न चाहिँ नेताले जान्नुपर्छ।
मतदाताको 2/3 बहुमतबाट आएको सरकारले देशकै लागि गर्छ भन्ने हामी पूर्णतया विश्वास राख्छौँ, यही विश्वासमा छौँ र यसमा दायाँ बायाँ सरकारले गर्छ जस्तो मलाई लाग्दैन।
हिम्मत नहारिकन, खुट्टा नकमाइकन, नबनेका कानुनलाई बनाएर भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, कस्टडीमा ल्याउनुपर्छ। यहाँ उमेरले छेक्दैन, भ्रष्टाचार गर्ने मान्छे जतिसुकै वर्षको होस् सजाय भोग्नुपर्छ भन्ने हाम्रो भावना हो।
पूर्व प्रधानमन्त्रीलाई समात्यो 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 पूर्व प्रधानमन्त्री। तपाईँ नागरिक हो कि जनता हो? बालेनले आज 14 दिनमा जे जे एक्सनहरू गरेको छ विधि सम्मत नागरिकका लागि, त्यो चाहिँ 100% जनताले चाहिँ मन पराएको अवस्था छ र मलाई चाहिँ यो कार्य असाध्यै मन परेको छ।
अब गर्नुपर्छ के भनेर सोध्नु हो भने एक लाइन छ, केही गर्न पर्दैन। विकास, विकास भने तपाईँको बाटोघाटो यो भने होइन है मैले। बी भने व्यथिति, हिजोको सरकारको व्यथितिलाई सपारिदियो मात्रै भने पनि हिजोको व्यथिति सपार्ने काम गर्यो भने पनि पुग्यो 5 वर्षलाई, अरू केही चाहिँदैन, केही गर्नु पर्दैन।
नमस्कार, के शुभ नाम हजुरको?
म राजन रेग्मी।
के भन्न चाहनुहुन्छ? बालेनको त जय जयकार भइरहेछ देशैभरि।
होइन, सुरुवात राम्रो छ, जनताले जुन चाहना अनुसार चाहिँ मत दिएका छन् त्यो अनुसार छ। तर हिजो केपी ओलीले 2/3 सरकारको जुन दम्ब थियो त्यो दम्ब यसमा नपलाओस् र जनताले चाहना अनुसारको चाहिँ कामहरू अगाडि बढाओस्। अहिले बिचौलियाको नियन्त्रण लगायतका कुराहरू र नयाँ नयाँ निर्णयले जुन जनता अलि चाहिँ उ भएको छन्।
पूर्व प्रधानमन्त्रीलाई समातेर पूर्वाग्रही साध्यो भन्दैछ नि त, के पूर्वाग्रही साधेछन्?
होइन, यो त हिजै गर्नुपर्ने कुरा थियो। जतिखेर केपी ओलीकामा आर्जु भाउजू गएर चाहिँ भ्रष्टाचारीलाई जोगाउनको लागि सरकार बनाउनु भयो, त्यतिखेरदेखि नै विकृति सुरु भएको थियो। यसलाई पूर्वाग्रह भन्नै भएन नि। अदालतमा गएका कुराहरू, अदालतले चाहिँ क्लियर गर्ने कुराहरू, भ्रष्टाचारका कुराहरूलाई पूर्वाग्रहको रूपमा लिनु हुँदैन।
लिनु हुँदैन भने त अदालतलाई कानुनलाई सघाउनु पर्ने हो, उल्टो त्यो विरुद्ध आन्दोलित हुँदैछ।
होइन, सबैले सघाउनुपर्छ। शेरबहादुरकै कुरा गरौँ न, शेरबहादुर चाहिँ हङकङबाट आएर चाहिँ उहाँले सघाउनु पऱ्यो नि। उहाँ चाहिँ भ्रष्टाचार गर्नुभएको होइन भने अदालतले सफाइ दिएर गइहाल्छ नि त। जुन काम सुरु भएको छ, सुरुवाती जनताको जुन चाहना छ त्यो चाहना अनुसार चाहिँ सरकारले अगाडि बढेको छ। तर पनि यसमा पनि मेरो फेरि पनि जोड छ, यसमा पनि दम्ब नआओस्। 2/3 दम्ब लिएर चाहिँ फेरि गयो भने फेरि पनि दुर्घटना पर्न सक्छ, दुर्घटना हुन सक्छ सबै ठाउँमा। तपाईँले अघि पनि कुरो राख्नु भएको छ, बिचौलियाले चलाएको देश हो यो, बिचौलिया चलमलाएका छन्। अहिले केही ठाउँहरूमा नियन्त्रण गर्न खोज्दाखेरि सबै ठाउँमा असहयोग
शेरबहादुर केपी ओलीलाई फनफन्ती घुमाउने दीपक भट्ट समातिसक्यो।
होइन, धेरै धेरै बिचौलियाले चलाएका छन्।
तस्कर माफिया दुर्गा प्रसादले भने जस्तो तस्कर माफियाहरू मारवाडीहरू थुरु थुरु छन् अरे।
होइन, यो सरकारले नियमितताका कुरा गर्दा, जनताको चाहना अनुसारको कुरा गर्दाखेरि धेरै ठाउँमा अवरोधहरू छन्। किनभने कर्मचारी तन्त्र पनि फेभरमा छैन, चाहिँ न न्यायालय फेभरमा छ। बिचौलियाहरूले चलाएको देशमा बिचौलिया हिजोको तरिकाले चल्न पाएनन् भने
अनि ती कर्मचारी तन्त्र पनि 1.5 लाख 2 लाख 3 लाख 5 लाख कर्मचारी होलान् सबै, सुन्नुहोस् अब वर्तमान पूर्व गरेर अनि जाने त समाजमै होलान्। त्यसैले त म समाजमा आएको छु त। कर्मचारी तन्त्रले कर्मचारीले तपाईँका सरकारका राम्रा काममा सहयोग नगरेर पुरानै प्रवृत्ति दोहोऱ्याउनु खोजेको खण्डमा जनता जवाफदेही हुनु पर्यो र जनताले
होइन, हामीमा प्रवृत्ति छ। हामीमा प्रवृत्ति के भने सरकारसित, सरकारमा बसेका मान्छेहरूसित अगाडि पछाडि गरेर फाइदा उठाउने प्रवृत्ति छ। त्यो प्रवृत्तिमा हाम्रो नेतृत्वमा गएका बालेन शाह लगायत जो मन्त्रीहरूले चाहिँ कार्यभार सम्हाल्नु भएको छ, उहाँहरू त्यसमा फस्नुहुन्छ कि हुन्न, उहाँहरूको क्रियाकलापले देखाउँछ कि। अब हामी होइन, कर्मचारी तन्त्रले घुमाउँदाखेरि उहाँ घुम्नुभयो र उहाँले पनि फेरि तलबाट असुल गरेर मलाई पनि लिए भन्नुभयो भने सबै ठाउँमा व्यतिथि हिजो जे थियो त्यही नै हुन्छ।
आजसम्मको क्रियाकलापले के देखाएको छ
उहाँहरू स्ट्रिक्टली राम्रो रहनुभयो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचारलाई छोड्दिनँ भन्नुभयो भने त्यो सहयोग नगरिकन त जाने स्थिति नै छैन, जान्छ। तर उहाँहरू कुन स्ट्यान्डमा रहनुहुन्छ?
भने त अहिलेको प्रधानमन्त्री गृहमन्त्रीहरू इमान्दार भएर लागिरहेको खण्डमा नसगाइकन उपाय नै हुँदैन।
नेतृत्व इमान्दार रह्यो भने सबै ठाउँमा चाहिँ सम्हालिन्छ। ती बिचौलिया भएर हिँडेका मान्छेहरूले पनि ठिक ठाउँमा आएर चाहिँ सघाउनु पर्छ। तर नेतृत्व कहिलेसम्म स्वच्छ रहने हो र जनताको लागि म काम गर्छु भन्ने कुरा रहने हो, त्यसमा भर पर्छ।
अनि विदेशी कूटनीतिक नियोगका निकायहरू हिजोको दिनमा सिधै बालुवाटार राति आउँथे, रका एजेन्टहरू तपाईँकै अब छिमेकी केपी ओलीको दरबारमा गएको
हो, हामीमा हाम्रो सरकार सञ्चालन गर्ने यद्यपि प्रधानमन्त्रीमा पनि त्यो एउटा भ्रम छ। म ती विदेशी एउटा मात्रै एउटा सहसचिव स्तरको मान्छे हो नि। कूटनीतिक नियोगमा आएको राजदूत भनेको एउटा हाम्रो सहसचिव स्तरको मान्छे हो।
तर हिजो र आजमा त फरक देख्यो नि त।
त्यो सहसचिवको मान्छेलाई चाहिँ हामी उसैलाई भेट्न चाहिँ उसको चाहिँ दूतावासमा जाने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य यसचोटिको सरकार प्रमुखले गर्नुभएको छ। यो कायम गरेर लिएर जानुभयो। यो विदेशीले हाम्रो सरकार चलाउने होइन, यी सहसचिव हुन्, सहसचिवकै रूपमा रहनुपर्छ भन्ने तरिकाको भयो भने हो। तर उहाँ हिजो चाहिँ हाम्रो के भयो भने उनीहरूले हाम्रो सरकार जोगाइदिनु पर्ने, उनीहरूले चाहिँ हामीलाई सबै कुरा सहयोग गर्नुपर्ने कुराको चाहिँ हामीले नबुझ्दाखेरिको स्थिति आएको हो,
यहाँ नजिकको साथीहरूले भेट्न नपाएर रिसाइरहेछन् अरे, म पनि अलिअलि रिसाउ रिसाउ जस्तो भइरहेछ।
होइन? त्यो स्थिति होइन।
मेरो पनि नजिकै साथी हो।
होइन, हिजोको स्थिति के हो भने धेरै बोलेर काम नगर्ने स्थिति थियो। अब बोल्ने धेरै होइन, काम धेरै गरेर देखाउनु पर्ने स्थिति छ। अब उहाँ बोल्नु परेन, सरकारमा बस्ने मान्छे धेरै स्ट्यान्डबाजी गर्ने होइन, काम गरेर देखाउने, जनताले आफै वाइ वाइ गर्छन्।
आजसम्म
मैले अघि पनि दुईवटा कुरा राखेँ नि,
चुनावी 1-1.5 महिनाको चुनावी प्रचार प्रसार क्रममा नि कोइराला सर जम्मा जम्मी 27 मिनट मात्रै भाषण गराएर छन्। भाषण गरेर देश बन्ने होइन।
भाषण होइन, काम गरेर देखाउनु पर्यो। यही छापाखाना रहेछ त हामीसित, लाइसेन्सकै कुरा गर्नुहुन्छ, मैले 4 वर्षदेखि लाइसेन्स पाएको छैन।
मेरो पनि त्यही छ हालत।
लाइसेन्स प्रिन्ट गर्न 4 वर्ष लाग्थ्यो, अहिले भन्दैछ हामी दिनको 50,000 लाइसेन्स एकै दिनमा दिन सक्छौँ। होइन, हिजो त्यही संरचनाले गर्न नसकेको कुरा अहिले हुने रहेछ नि त, किनभने हिजो त्यो कमिसन लगायतका कुराहरूमा सरकार फस्याएर छ भन्ने देखिँदैछ।
होइन, 1400-1500मा बन्ने लाइसेन्स तपाईँको यहाँ प्रमाणै छन्, कति मैसँग छन् होइन, 25,000, 30,000, 40,000सम्म लिएर बिक्री वितरण गर्थे।
जनता, यो सरकारप्रति जनताको ठुलो चाहना छ, ठुलो आशा छ, अपेक्षा छ। यो सरकार पनि फेलियर भयो भने नेपालमा धेरै अप्ठ्यारो स्थिति सिर्जना हुने स्थिति छ। त्यसैले सबैले सहयोग गर्नुपर्छ। अवसर आएको छ, यो अवसरलाई सदुपयोग गर्न चाहिँ नेताले जान्नुपर्छ। नेताले जनताको विश्वास दिलाएर अगाडि जाने हो, स्ट्यान्डबाजी गर्ने होइन।
गृहमन्त्री सुदन गुरुङको जुन क्रियाकलाप छ हिजोको दिनमा त नरह नेपाल नरहला नेपाली भन्थे, भनेर त कस्तो छ भने त्यो स्कुलिङ उनको नेतागिरी जस्तो थिएन, तर जब गृहमन्त्री सम्हालेपछि जुन अहिले उनको पपुलारिटी ह्वात्तै बढेको छ उनको कामलाई
होइन, हिजो उहाँहरू बाहिर हुनुहुन्थ्यो, बाहिर गएर बस्दाखेरि विरोध गर्नलाई धेरै सजिलो थियो, गर्न सुन्थ्यो। अब उहाँहरू जिम्मेवारीमा हुनुहुन्छ, जिम्मेवार भएर अगाडि जानुपर्छ, जिम्मेवार अभिव्यक्ति दिनुपर्छ, जिम्मेवार काम गर्नुपर्छ। जनतालाई यो स्ट्यान्डबाजी गरेर होइन, काम गरेर देखाउने बित्तिकै जनताले वाइ वाइ गर्नुपर्छ, स्ट्यान्डबाजी गर्न चाहिँ छोड्नुपर्छ।
अहिलेसम्म गृहमन्त्रीको काममा
ठिक छ, उहाँले जुन कुराहरू अगाडि लानु भएको छ ठिक छ, तर अझ जिम्मेवार भएर उहाँ बाहिर फ्रन्टमा देखिनुभन्दा पनि जिम्मेवार निकायलाई नै प्रयोग गरेर अगाडि जानुपर्छ। आफैले सबै कुरा गरे, आफैले स्ट्यान्डबाजी गर्दै उहाँको पनि अहिले सामाजिक सञ्जालमा चाहिँ बढी मोह देखिरहेको छ। गृहमन्त्रीले आफै सामाजिक सञ्जालमा जाने होइन, प्रधानमन्त्रीले आफै सामाजिक सञ्जालमा जाने होइन, जनता जानु पऱ्यो के।
होइन, फिल्डमा गइरहेछन्।
यो गृहमन्त्रीले राम्रो गरेको छ, यो प्रधानमन्त्रीले राम्रो गरेको छ भने त हामी यो चिया पसलका मान्छेले भन्नु पऱ्यो के, जनताले भन्नु पऱ्यो। त्यो उहाँले आफूले मैले राम्रो काम भन्नु भएन।
तपाईँ चिया पसलको अहिले हामी चिया पसलमै छौँ, जे गरिरहेछन् के गरेर कस्तो छ त,
अहिले सुरुवाती राम्रो छ, यसलाई सबैले राम्रो भन्नुपर्छ।
के छ अहिले? हजुर,
यो हाम्रो, म चुडाराज भट्टराई भोजपुरबाट यहाँ बस्छु। यो अहिले जति सोध्नु भएको छ नि, हामी एउटै विचारका एउटै समूहका छिमेकी साथीभाइहरू हौँ। मेरो कुरा शीतल सरले, राजन सरले भनिसक्नुभयो। हामी मूलत लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रमा जनताले जुन म्यान्डेट दिएर आउनुभयो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको कार्यकारीमा चाहिँ नि हामीलाई बालेन शाहलाई दिनुभएको छ, उहाँहरूले जनताको म्यान्डेट हो नि त्यो त। मैले कहाँ भोट हालेँ, अर्कोले कहाँ भोट हाल्यो अर्थ रहेन। 2/3 जनताले, मतदाताको 2/3 बहुमतबाट आएको सरकारले देशकै लागि गर्छ भन्ने हामी पूर्णतया विश्वास राख्छौँ, यही विश्वासमा छौँ र यसमा दायाँ बायाँ सरकारले गर्छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको राजनीतिक धारा, विचारधारा र त्यसलाई कार्यान्वयन गर्ने बालेन शाहको नेतृत्व, कार्यकारी नेतृत्व, यो भित्रका मन्त्रीहरूले सोधिरहनु भएको छ। मन्त्रीहरू भनेको उहाँको मलाई, हामीलाई विश्वास छ, मलाई पनि विश्वास छ, गर्नुपर्छ, गर्छन्।
अटुट विश्वास छ तपाईँलाई? आजसम्म गरेको क्रियाकलापको तपाईँको मूल्याङ्कन के छ?
अहिलेसम्म गरेकोमा म व्यक्तिगत रूपमा सन्तुष्ट छु, व्यक्तिगत रूपमा सन्तुष्ट छु।
हिट, सुपर हिट
यसै गरी निरन्तर रूपमा अगाडि जाओस्, जनताले महसुस गरून्।
आजसम्म महसुस गरेको पाउनु भएन?
महसुस गरेको पाएको छु मैले। म आफू व्यक्तिगत रूपमा जति भेटघाट हुन्छ थाहा हुन्छ, जुनसुकै दलका थिए पहिले, अहिले काम राम्रै गरिरहेछ है भन्ने मान्छेमा पर्नेछ।
त्यो बालेन सरकारलाई अब जेनजी आन्दोलन जस्तै गरेर चाहिँ फेरि पनि त्योभन्दा पनि भीषण गरेर घिसारेर ल्याउँछु भन्ने जुन आन्दोलन घोषणा गर्दैछन्, गर्न खोज्दैछन्, यस विषयमा के छ तपाईँको धारणा?
त्यो राइट टु डिफेन्स भन्छ नि कानुनमा, आफ्नो प्रतिरक्षा आफ्ना कुरा बोल्न पाइयो, त्यो जनताले पत्याइदिनु पर्यो।
जनताले पत्याउँछन् उनीहरूलाई?
जस्तो सुकै मान्छेले पनि अदालतमा आफ्नो प्रतिरक्षा गर्छ। भोलि दिने निर्णय त चाहिँ भर्डिक्ट दिने कुरा त न्यायालयले छँदैछ, साथ दिन्छन् भन्दा पनि दिएनन्।
त जनताले उनीहरूलाई साथ दिन्छन् त?
दिन्छ। अब न काल्पनिक कुराहरू गर्नै परेन। अस्ति त यत्रो
ए यो आन्दोलन गर्ने भन्ने कुरा उनीहरूको काल्पनिक हो,
सुशीला सरकारले गरेको भए पूर्वाग्रह भन्ने हुन्थ्यो। जनताले म्यान्डेट दिएर कानुन बमोजिमको गरेको कामलाई यसलाई चाहिँ अन्यथा भन्न मिल्छ? मिल्दै मिल्दैन नि।
अनि किन यसो गर्न खोज्दैछन् त यिनीहरू?
त्यो रह्यो उहाँको केही आफ्ना केही समूहगत स्वार्थहरू पूर्ति नभएपछि समूहको केही भावहरू होला, उहाँको व्यक्तिगत कुराहरू होला, त्यो जनताले पत्याएनन्। अब यसैलाई राम्रो गरी लाने हो भने फेरि अर्को चाहिँ 5 वर्षमा चाहिँ
पूर्व प्रधानमन्त्रीहरूको गिरफ्तारी भटाभट केपी ओलीलाई अहिले पनि हिरासतमा छन्। अब आज उनको के निर्णय आउँछ त्यो अब एकातिरको पाटो होला। शेरबहादुर देउवालाई सुपुर्दगी गरेरै हङकङबाट ल्याउने तयारीमा छ अरे गभर्मेन्ट, होइन? उनलाई पक्राउ पूर्जी जारी गरिसक्यो। अब निशानामा प्रचण्ड ओली के अरे माधवहरू पनि छन् भन्ने भनिन्छ। यो 6-6 जना पूर्व प्रधानमन्त्रीलाई समय हाल्नुपर्ने जुन उनीहरूमाथि छानबिनको कुरा बाहिर ल्याउने कुराहरू छन्, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई पूर्व प्रधानमन्त्रीको रूपमा भन्दा पनि गल्तीको रूपमा लानुहोस्, होइन? गल्ती गर्नेहरू कारबाहीको दायरामा आउँछ। यो लोकतन्त्रको मान्यतै हो, हामीले ल्याएको लोकतन्त्र पनि त्यही आशयको हो।
त हिजो त यही एकले अर्कालाई बचाउँथे उनी।
अब गल्ती गर्नेहरूबाट
सुन्नु न, हिजोका सरकारले यिनीहरूले गरेको गल्ती नदेख्ने, कुरा मात्रै झिक्ने, अनि फेरि लहरो तान्दा पहरो तानिन्छ भनेर फेरि एक अर्काको बचाउ गर्ने। अघि यहाँहरूले भने जस्तै राति बसेर रातारात फेरि अर्को सत्ता समीकरण चेन्ज हुने अनि फेरि सुरु गर्ने गर्थे। अब आज बालेन शाह आउने बित्तिकै पूर्व प्रधानमन्त्री 6 जना दोषी छन् अरे भन्ने कुरा त आउँछ, आयो त समाजमा।
अब यो 6 जना 7 जनातिर नलागौँ। अब जुन म्यान्डेटले जुन यो सरकारको गठन भएको छ नि, सरकार बनेको छ नि, जनताको म्यान्डेटले बनेको सरकारले, यसले कानुन बमोजिम यो देशमा भएका गल्तीहरू कुन कुन तहबाट भए क्रमशः हेर्छ। अहिले हामीले प्रधानमन्त्रीको तहबाट हेरेको देखेकोलाई पूर्वाग्रह गरौँ कि भन्ने जस्तो लाग्छ। सब प्रधानमन्त्रीबाट किन सुरु गरे भन्दा हुन्थ्यो, कार्यकारी प्रमुख त उहाँ नै हो, उहाँहरू नै हो। उहाँहरूबाटै सुरु गरेपछि अब खुल्दै जान्छ, यससँग जोडिएका केसहरू अरू पनि बढ्दै जान सक्छन् यदि छन् भने। तर हिजो यिनीहरू थिए, आज यिनीहरू आए, हिजो भएको कारणले कारवाही भन्ने सोच्नु हुँदैन। उनीहरूले हिजो गरेको काम कानुन विपरीत थिए कि थिएनन्, त्यो आधारमा हेर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कन गर्छ, जनताले पनि गर्छ।
जनताले के मूल्याङ्कन गरेछ ल? पूर्व प्रधानमन्त्रीहरू जो जो भए त्यो त तपाईँहरूको हाम्रो
जनताको मनमा यिनीहरूबाट राम्रो भएन भनेर त यिनीहरूलाई यत्रो मत दिएको त।
भने जस्तै जेल जान्छन् उनीहरू।
जेल जान्छन् वा कारवाही के गर्छन् त्यो त कानुन छ नि। मैले अहिले किन त्यसो गरेँ, त्यो कानुनको दायरामा अदालत छ। हामी लोकतन्त्रको मूल्य र मान्यताभित्र हामी होइन, त्यो भित्र रहिसकेपछि डेमोक्रेटिक नर्म्स र भ्यालु अनुसार काम हुने भएपछि त्यो त त्यहीँ दिने हो नि।
आजसम्म कामले खुसी हुनुहुन्छ, धेरै ठुलो आशावादी छन् नेपाली जनता।
हो, म एक हामी व्यक्तिगत रूपमा यहाँ पनि आशावादी छौँ, जनता पनि मलाई जहाँसम्म आशावादी देख्छु।
सरकार यत्तिकै रूपले एक्सनमा गइराख्ने, सम्पूर्ण जुन जुन सरकारका अङ्गहरू छन् र संवैधानिक अङ्गहरूले यो जस्तै पुलिस प्रशासन, ब्युरोक्र्याट्स अनि तपाईँको आर्मी वा गभर्मेन्ट, यी सबैले आफ्नो काममा निरन्तर देश र जनताको पक्षमा काम गर्ने, तर पुराना दलहरू सबै मिलेर यिनीहरूको प्रतिकारमा आएको खण्डमा जनताले के गर्नुपर्छ?
जनताले रङ र राइट छुट्याउँछन्, किनभने यो अस्तिको निर्वाचनबाट पनि देखिसक्यौँ हामीले, रङ र राइट छुट्याउँछन्। अहिले भएको प्रोसेसिङ हो, हामी धेरै आत्तिनु पर्दैन। अहिले भएको प्रोसेसिङ हो, रिजल्ट के आउँछ? हामीले त रिजल्ट हो नि, रिजल्ट ओरिएन्टेड हो नि त। मान्छेले चाहने त नतिजा हो, नतिजा के आउँछ? अहिले त प्रोसेस हो, छानबिन हो, अनुसन्धान हो, हो होइन छुट्याउने हो, यो त प्रोसेसमा गइरहेको छ नि। अब रिजल्टले देखाउँछ, रिजल्ट भनेको न्यायालयले दिन्छ, न्यायालयले दिने रिजल्ट जनतालाई विश्वास योग्य हुन्छ, जनता आशावादी छन्। यति
झिकाउँछ शेरबहादुर देउवालाई हङकङबाट नेपाल सरकारले झिकाउन सक्छ के?
उहाँ जस्तो लोकतन्त्रको विधि प्रयोग गरेर बन्नुभएको प्रधानमन्त्री झिकाउँछ भनेर हामीले शङ्का गर्नुभन्दा नि उहाँ आउनुहुन्छ,
तर छाँटकाट त आउने देखिएन। म निर्दोष छु, म माथि पूर्वाग्रही साधियो, म भ्रष्ट छैन, मेरो त पैसा एआई हो भनेका छन्।
आउनुहुन्छ जस्तो लाग्छ मलाई। म पनि अत्यन्त लोकतन्त्र, त्यो ठिक छ,
उनी विगत एक महिनादेखि हङकङमा छन्, उनी उपचार गराइरहेको हुन् कि लुकेको हुन् कि भागेको हुन् भन्ने जनताले कुरा गर्न थालेका छन्, शङ्का गर्न थालेका छन्।
लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्नमा जिम्मेवार नेतामा पर्नुहुन्छ उहाँ यो देशको, होइन? उहाँले यिनै कुरा हङकङबाट कहाँ हुनुहुन्छ अहिले, कहाँ उहाँबाट बोल्ने भन्दा यहाँ आएर बोलिहाल्नुहुन्छ नि, यहाँ आएर बोल्नुहुन्छ यो कुरा भन्ने कुरा आधिकारिक निकायमा उहाँ आउनुहुन्छ।
आउनु भएन भने
यतातिर नलागौँ अहिले, आउनु भएन भने तपाईँ हामी वरिपरि यहीँ रहेछौँ, फेरि बोलौँला।
ए शेरबहादुर देउवा, उनकी पत्नी आरजु देउवा, सुन्नुहोस्, एउटा भ्रष्ट नेता भ्रष्ट भइरहेको छ, त्यो घरमा उसको श्रीमती पनि छिन्, छोराछोरी पनि छन्, दाजुभाइ छन्, होइन? कसैले पनि तिमी भ्रष्ट भयो, तिमी विरुद्ध जनता गइसके भनेर त्यो नेतालाई खबरदारी गर्दैन। तपाईँ सचिनुहोस् है, होइन भने अब हामी बाउलाई बाउ भन्दैनौँ, श्रीमानलाई श्रीमान भन्दैनौँ, नभन्ने परिवारका सदस्यहरू चाहिँ दोषी हुन्छन् हुँदैनन्?
इन्डाइरेक्टली रूपमा हुन्छन्। नैतिक रूपमा चाहिँ उहाँ आज जुन एउटा देशकै करिब करिब लामो समयसम्म चाहिँ देश हाँक्ने प्रधानमन्त्रीलाई, जो सात सातपल्ट प्रधानमन्त्री हुनुभयो, उहाँलाई क्वेसन रेज भयो भने र जुन अहिलेको गभर्मेन्टले वेलबिङ हाफ वर्क is down भने जस्तै गरी सुरुवाती राम्रो चरणमा चाहिँ होइन म चाहिँ बाचापत्रमा चाहे साबिकमा चाहिँ चुनाव लड्नुभन्दा पहिले यही गर्छु भनेर चाहिँ जुन म्यान्डेट लिएर आएको थिएँ, त्यो म्यान्डेटलाई चाहिँ यिनीहरूले चाहिँ आफ्नो चाहिँ केरियरको रूपमा त्यसलाई चाहिँ अब अगाडि बढाए। जे गर्छु भनेर चाहिँ जे एउटा बाचा दिएको थियो, हिजोका सरकारहरूले जे गर्न सकेका थिएनन्, चाहे आफ्ना परिवार चाहे नातावाद कृपावाद र चाहिँ आसेपासेले जुन तरिकाको हेराइ थियो त्यो चिज त अब करेक्सन भनेर चाहिँ यिनीहरू अहिले लागेको हुनाले यिनीहरूमाथि क्वेसन रेज गर्ने गर्छन् कि गर्दैनन् भनेर चाहिँ अहिले नै आकलन गर्ने त्यस्तो होइन। हामी सबैले पोजिटिभ भाइब दिनुपर्छ होइन।
हिरासत त लिए नि त पूर्व प्रधानमन्त्रीलाई।
लिए त अनि त्यसैको लागि त साहस हो सबैलाई।
यो आँट हो, हिम्मत हो, साहस हो।
अहिले जुन तरिकाले चाहिँ तपाईँले अघि भन्नुभयो 6-6 जनालाई कारवाही गर्छु भनेर चाहिँ लड्यो
हिजोका सरकारहरूले फाइल खोले फाइल खोले भन्थे, यिनीहरूले फाइलै नखोलिकन समाते।
हो, होइन होइन फाइल खोलेरै समातेको हो। केही न केही दोषी नभए त तपाईँ हामी जसलाई पनि समाउँथ्यो नि।
अन्त फाइल फाइल भनेन नि, नबोली समाते नि त।
होइन होइन ठिक छ, तर एक्सर्साइज त गरेको छैन, होमवर्क त छ नि।
शपथ ग्रहण गरेको 24 घन्टा नभइकन पूर्व प्रधानमन्त्रीको गिरफ्तारी।
हजुर होइन, अलिकति कस्तो थियो भन्दाखेरि जे चिज पनि स्वतः जग जाहेर थियो क्या, यिनीहरूबाट कमी कमजोरी भएको छ भन्ने चिज थियो। अब त्यसलाई चाहिँ अलिकति वैधानिक रूपमा चाहिँ होइन जुन तरिकाले चाहिँ अब अहिले जुन कन्टेक्स्टमा चाहिँ यिनीहरूले हाँकिरहेका छन् त्यो चिजलाई चाहिँ अब मोरल्ली लिगल्ली सबै चिजबाट चाहिँ समेटेर लग्यो भने।
जोस छ, जाँगर छ, युवाहरूको शासन सत्ता ठिक छ, तर हतारमा निर्णय गरेर पछुताउनु पर्ने गरी नआओस् भन्ने हाम्रो भावना हो।
बहिनीलाई भेट दाइ, हजुर यता आइसक्नु प्लिज।
त्यसले गर्दाखेरि यो देशमा धेरै नीति नियम कानुनहरू तर्जुमा गर्नुपर्नेछ एकातिर भनेदेखि अर्कोतिर संविधान संशोधनको लागि हिजोबाट सुरुवात पनि भएको छ। दलहरू त्यो कुरामा पनि प्रष्ट भएर 10 वर्ष भयो संविधान बनेको, के के कुराहरू जनताको माग बेगर दलहरूले गरेका गल्तीहरू के के हुन् भन्ने कुराको सम्मको संविधान संशोधन गर्न सक्नुभयो भनेदेखि यो देशमा लामो समयसम्म कुशल शासन चल्छ जस्तो लाग्छ।
हजुर,
उहाँहरूले पनि बुद्धि पुर्याएर संविधानलाई संशोधन गर्नु भएन, योचोटि आयो जे हुन्छ भइहाल्छ भन्ने हिसाबले जानुभयो भने शासन धेरै लामो जान्छ जस्तो मलाई लाग्दैन। यो 2-3 वर्ष मात्रै चल्न पनि सक्छ र निरन्तर होइन।
अहिलेसम्मको काम क्रियाकलापमा
अहिलेसम्मको काम कुराको यो राम्रो भयो यो नराम्रो भयो भन्नुभन्दाखेरि पनि उहाँहरू प्रक्रियामा अगाडि बढ्नु भएको छ, जनताले ठिकै गरेका छ भन्ने परिस्थिति मनस्थिति बनाइसक्नु भएको छ। तर यो निरन्तर भएर भोलि आफू कानुन नबनाइकन गर्दाखेरि जनताले त छर्लङ्ग देखाएको छ, त्यत्तिकै तल हिजो चाहिँ तलबाट कारवाही हुन्थ्यो अनि ठुला छुट्थे, अहिले माथिबाटै थाल्दै आउँदा जनता खुसी भए भन्नु भएन,
ए पहिले पहिले सानो सानोलाई कारवाही हुन्थ्यो, नेताहरू बाँच्थे।
नेता बाँच्थे अनि कर्मचारी पर्थे तल्लो बन्थ्यो, अनि माथिबाट नै गरेपछि यसले सुशासन ठिक ठाउँमा दिन्छ है।
यसपटक चाहिँ पहिले नै पूर्व प्रधानमन्त्री समात्यो।
अराउने र लाउनेकै ठाउँबाट जरैबाट माथिबाट गऱ्यो भनेदेखि शासन ठिक ठाउँमा जान्छ भन्ने अगाडि बढ्नु भएको छ उहाँहरू।
यस मानेमा
यस मानेमा चाहिँ उहाँहरू सफल हो र उहाँहरू सबै दायराभित्र आउनुपर्छ।
बालन शाह
बनाउँदाखेरि चाहिँ यो फलानु ठाउँको विभिन्न देखिया छ नि, सयौँवटा भ्रष्टाचारमा प्रधानमन्त्री जोडिया छ भनेको छ, सम्बन्धित मन्त्रालय जोडिया छ भनेको छ, र उहाँहरूको हस्ताक्षर छैन भनेर भएन।
एउटामा मात्रै होइन कि बाँकी सबैमा उनीहरूमाथि छानबिन हुनु पर्यो।
उहाँहरूले हिजो गरेको राजनीति गर्दाखेरि कुन अवस्थामा हुनुहुन्थ्यो र आज कुन अवस्थामा हुनुहुन्छ। आज कुनै पनि दलको मान्छेहरू शासन गरेर बस्दाखेरि महल कसरी बस्नु भएको छ, उहाँले पानी कति रुपियाँ खानुहुन्छ, उहाँले खाना कति रुपियाँ खानुहुन्छ, तपाईँले जनताले हेर्नु पर्यो। जनता त साधकी जीवन राजनीति खोज्छ क्या। त्यसले गर्दा उहाँहरू साधकी जीवनबाट माथि उठेको देख्दा, सामन्ती प्रवृत्तिमा गएको देख्दा, हिजो राजा बादशाह राणाको भन्दा पनि बढ्ता ऐस आराम गएको देख्दाखेरि जनताको आवेशमा उहाँहरूलाई फ्याल्न खोजेर अब कारवाही गर्नुपर्छ भन्ने भावना भएपछि उहाँहरूले हिम्मत नहारिकन, खुट्टा नकमाइकन नबनेका कानुनलाई बनाएर भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, कस्टडीमा ल्याउनुपर्छ। यहाँ उमेरले छेक्दैन, भ्रष्टाचार गर्ने मान्छे जतिसुकै वर्षको होस् सजाय भोग्नुपर्छ भन्ने हाम्रो भावना हो।
तस्कर माफिया भनेकाहरू उनीसँग जोडेकाहरूलाई पनि भटाभट समात्न थालेछ। त्यो जनताले जुन एक्सपेक्टेसन गरेर भोट दिएका थिए त्यो अनुसार बालेन शाह, बालेन सरकार अगाडि बढेको पाउनु भएको छ के छ यहाँको?
तपाईँ लोकतन्त्रमा जम्मा एउटा कुरालाई ध्यान दिए पुग्छ, धेरै गर्नु पर्दैन होइन। विधिको शासन हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनको नजरमा सबै समान हुनुपर्छ। तपाईँ बारम्बार के भन्दै हुनुहुन्छ भनेपछि पूर्व प्रधानमन्त्रीलाई समात्यो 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 पूर्व प्रधानमन्त्री। तपाईँ नागरिक हो कि जनता हो?
मलाई पहिला यसको एन्सर दिनुहोस् त।
म चाहिँ जनता भए कि नागरिक भए कि जस्तो लाग्छ।
तपाईँ हो नागरिक हो भनेपछि त्यो पूर्व मन्त्री प्रधानमन्त्री भनेको निश्चित अवधिमा जनताले दिएर लाए अरा काम गर्न पठाएको व्यक्ति हो। आजको दिनमा त्यो नागरिक हो, होइन त? नागरिकले चाहिँ गडबड गरेको छ र कानुनअनुसार कारबाही गर्छ भनेपछि पूर्व मन्त्रीलाई प्रधानमन्त्रीलाई कारबाही भयो तपाईँले भनिरहनु पर्दैन।
होइन, नेपालको इतिहासमा त्यो भएको थिएन, अब यो अचम्म भयो धेरैले।
तपाईँको ऐतिहासिक कुरा त अघि भइसक्यो, मैले फेरि दोहोऱ्याइनँ तपाईँलाई, होइन? मर्निङ सोध the days भने जस्तै बालेनले आज 14 दिनमा जे जे एक्सनहरू गरेको छ विधि सम्मत नागरिकका लागि, त्यो चाहिँ 100% जनताले चाहिँ मन पराएको अवस्था छ। र मलाई चाहिँ यो कार्य असाध्यै मन परेको छ। यसले चाहिँ तपाईँको कानुन हातमा लिएर नागरिकमाथि अन्याय गरेको छैन, होइन? कानुनमा रहेर कानुनभित्रै आफू बसेर चाहिँ कानुन समान हुने गरेर चाहिँ कार्य गरेको छ।
सुरुवातै पूर्व प्रधानमन्त्रीलाई समातेर गरेछ, अर्थात् ठुलोबाट सुरु गरेछ भने
त्यो जोसुकैलाई गरोस्, तपाईँको गर्न पर्ने त्यही हो। कार्यकारीमा बसेको पदको मान्छेलाई पहिला गर्नुपर्छ, पहिला मुहान सफा गर्ने हो। तपाईँले मुहानबाट सफा गरेपछि
केपी ओली र उनको समूहले चाहिँ यसमा स्वागत गर्नुपर्ने थियो यसलाई। त्यसो भए
त्यो गर्दै गर्दैन त्यो गुटले त, त्यो गुटले स्वागत गरिदिने भए यो अवस्था आउँथ्यो र? स्वागत त तपाईँ हामीले नागरिकले गर्ने हो। अब हामीले कानुन खोज्ने हो, कानुन बमोजिम गर भन्ने हो, कानुनभन्दा दायाँमा नगर भन्ने हो सरकारलाई। र लोकतन्त्रमा सबभन्दा ठुलो कुरा गर्ने भनेको तपाईँले प्रश्न हो, प्रश्न गर्न नडराउनुहोस्। र लोकतन्त्रमा रहेको उत्तराधिकारी होइन अधिकार सम्पन्न ठाउँमा बसेका व्यक्तिले जवाब दिने हो। तपाईँले सही ठाउँमा बसेर प्रश्न गर्नुभयो भने उसले सही ठाउँमा बसेका व्यक्तिले जवाब दिनुपर्छ। त्यही भएर तपाईँले प्रश्न गर्दै गर्दा मलाई भन्न मन लागेको के छ भन्दाखेरि तपाईँ आफैले पनि यहाँ हामी यो सार्वजनिक चिया पसलमा प्रश्न गर्दा तपाईँको डिस्क्लेमर आएन यहाँ। तपाईँले प्रष्टसँग भन्नुपर्छ तपाईँ कुन उद्देश्यले आउनुभयो, के नियतले प्रश्न गरिरहनु भएको छ, किन यी प्रश्नहरू गरिरहनु भएको छ भन्ने कुरा तपाईँको तर्फबाट पनि घोषणा हुनुपर्छ। त्यसमा पनि तपाईँलाई पारदर्शिता चाहिन्छ।
म जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम लिएर आएको हो। यस मानेमा सरकारले गरेका राम्रा कामको पत्रकार र जनता भनेको, मेरो पत्रकार र जनता भनेको जहिले पनि विपक्षी हुनुपर्छ भन्छ क्या, सरकारको विपक्षी होइन। सरकारको गुण र दोषको आधारमा उनको समर्थन र भण्डाफोर वा आलोचना गर्नुपर्छ भन्छ। म त्यही सिद्धान्त र मान्यतालाई बोकेर जनताको आवाज जनतालाई पुर्याउन आएको र यो आवाज पक्कै पनि प्रधानमन्त्री बालेन शाहले हेर्नुहुन्छ होइन, त्यस हिसाबले आएको। मेरो अहिले यहाँ कुनै पनि व्यक्तिगत स्वार्थ छैन, राष्ट्रिय स्वार्थ छ। यस विषयमा समग्र प्रक्रिया जुन मैले लिएको छु त्यो प्रक्रियामा चाहिँ कोही पनि बालेन शाहले गरेको जुन कदम छ विगत अहिले 14 वर्ष 14 दिनदेखि त्यसको विपक्षमा चाहिँ देखिएन। नियमसम्मत कानुनसम्मत रहेर अगाडि बढेको बालेन शाहलाई चाहिँ जनताले साथ दिएको पाएँ। कुरा त्यही हो नि त सर।
एक्ज्याक्टली त्यही हो। अहिले चाहिँ शङ्का गर्नुपर्ने, अहिले काम भएन भन्नुपर्ने अवस्था छैन। यस्तो व्यतिथिपूर्ण अवस्थामा पनि यति राम्रो कामको सुरुवात गर्न सकिँदो रहेछ भन्ने उदाहरण तपाईँले देखिसक्नु भएको छ। अब यसलाई नजिकबाट वाच गर्न जरुरी छ, खबरदारी गर्न जरुरी छ।
यो राजदूतहरूसँगको हिजोको मिटिङलाई यहाँले कसरी लिनुभएको छ?
त्यो गर्नै पर्ने काम नियमित काम हो। त्यो नियमित कामलाई चाहिँ धेरै ठुलो बनाउनु पर्दैन। अरूले अनियमित काम गर्थे, राति 12 बजे भेट्थे, कोठा कोठा जान्थे, नचाहिने कुरा गर्थे, त्यसलाई तपाईँ समाचारको चुरो बनाउनु पर्थ्यो, होइन? हामीलाई के चाहिँ हामीलाई गलत आदत बस्यो भनेपछि प्रहरीले चोर समात्दाखेरि क्या राम्रो प्रहरी भनेर ताली पिट्ने तपाईँ हामी जस्तो बेकुफ बनाएको जनतालाई विगतको सत्ताले आज पुलिसले चोर समात्दाखेरि त्यो ठुलो काम भएर नियमित काम गरेका छन् प्रधानमन्त्रीले।
त्यो त उनको कामै हो नि होइन।
प्रधानमन्त्रीले डिप्लोमेसी भने के हो भनेर बल्ल सरकारले देखायो यसरी हुन्छ है भनेर। त्यो नियमित काम हो, त्यसलाई चाहिँ ठुलो विषय बनाउनै पर्दैन। यदि कसैले फेरि गएर अँध्यारो कोठामा भेटेर गफ गरे भनेपछि बल्ल तपाईँले चाहिँ त्यो प्रश्न गर्ने हो, अगाडि चाहिँ उजागर गर्ने हो।
मैले एउटा कुरो राख्छु ल, यता कोइराला सर पनि हुनुहुन्छ। प्रचण्ड कहाँ हराए? प्रचण्डको त तपाईँ पनि होइन, बोल्नु न एकछिन पाले पालो।
ठिक छ, ठिक छ।
प्रचण्ड कहाँ हराए? जस्तै प्रचण्ड र अघि गगन थापा पनि भन्नुभयो, यिनीहरू समाचारको सुर्खियामा बस्ने मान्छे अहिले गायब छन्,
होइन तपाईँलाई सुन्नुहोस्, होइन तपाईँलाई पनि सुन्नुहोस् न, तपाईँलाई अघि पनि हाम्रो नरेनजीले पनि भन्नुभयो, कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि प्रश्नहरू हुन्छ नि, कन्टेन्टहरू, त्यो अलिक कन्टेन्ट अलिकति सिरियसली विषयहरू चाहिँ नि उठान हुनुपर्छ। अब अहिले प्रचण्ड कहाँ हरायो भनेर सोध्नुभयो, मान्छेको गुणदोष आफ्ना आफ्ना हुन्छन्,
उथल पुथल गराइराख्ने मान्छे।
गुणदोष आफ्ना आफ्ना हुन्छन्। हिंसाको माध्यमद्वारा सामाजिक जागरणको काम गरे होला, प्रक्रिया गलत थियो हिंसा, तर जागरणको जस दिँदा भयो हेर्नुहोस्, अहिलेको पार्लियामेन्टमा तपाईँले हेर्नुभयो भने प्रचण्डले के भन्छन्, हिजो हामीले पनि यस्तै जनमत पाएको थियौँ, जनताले हिजो हामीसँग पनि यस्तै आशा गरेका थिए, हामी चाहिँ सफल हुन सकेनौँ, किनभने अलिकति पढे लेखेका ज्ञानी विवेकी बुद्धि भएका मान्छे पनि मसँग कम भएछन्। एक दोस्रो चाहिँ नि त्यो एक्सपेक्टेसन चाहिँ नि हामीले जनताको सम्बोधन गर्नुको साटो अन्ततिर अल्मलिएछौँ, क्षमताका हिसाबले पनि हामीले सकेनछौँ। किन अहिलेको सरकारले के गरोस् त भन्दा हामीलाई हेरोस्, यी कहाँ असफल भए भनेर चाहिँ नि त्यसलाई पोइन्ट आउट गरोस् र त्यो असफलतालाई सच्याओस्, यसलाई असफल हुने छुट छैन भनेर इमानपूर्वक आफ्ना धारणा राखिदिए। र सँगसँगै के भने यो कारबाहीका चाहिने प्रक्रियामा विषय त मैले उठान गरे हो, सम्पत्ति शुद्धिकरणदेखि लिएर भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ, देशमा सुशासन चाहिँ हुनु पर्यो, देशमा सामाजिक न्याय चाहिँ हुनु पर्यो, मुलुक समावेशी हुनु पर्यो भन्ने त मै हो। त्यसकारण मैबाट छानबिन गर, मलाई कारबाही गर, आपत्ति छैन, किनभने मेरै एजेन्डा हो। गणतन्त्र रहेसम्म र यी चिज भएसम्म त प्रचण्ड हारे पनि जितेकै हुन्छ नि भनेर उनले आफ्ना कुराहरू राखे। त्यसलाई सरकारले गम्भीरतापूर्वक लिँदा भयो एउटा। अब अर्को, अघि नै तपाईँलाई मैले प्रश्नका विषयमा कुरा गरेँ, दुई तिनवटा कुरा सरकारका विषयमा सोध्नुभयो, इभेन्टका विषयमा सोध्नुभयो। प्रिन्सिपलले सोध्नुहुन्छ भने यो सरकार कसरी बनौँ भनेर तपाईँले सोध्नुभयो भने यो सरकार कसरी बन्यो त भन्दाखेरि हिजोका दिनमा जनतालाई तिरस्कार गरेर काङ्ग्रेस एमाले सिद्धान्तहीन राजनीति गरेको, देउबा केपी ओलीको सिद्धान्तहीन राजनीतिको परिणाम हो यो। सत्ताका लागि सिद्धान्तहीन राजनीति गर्दा यो दुर्दशा भयो, यो सरकार बनाऊ। हेर्नुहोस्, प्रिन्सिपल्ली सरकारको ग्राउन्ड चाहिँ त्यो हो। अब गर्नुपर्छ के भनेर सोध्नु हो भने एक लाइन छ, केही गर्न पर्दैन। विकास भने तपाईँको बाटोघाटो यो भने होइन है मैले, बी भने व्यथिति, हिजोको सरकारको व्यथितिलाई सपारिदियो मात्रै भने पनि हिजोको व्यथिति सपार्ने काम गर्यो भने पनि पुग्यो 5 वर्षलाई, अरू केही चाहिँदैन, केही गर्नु पर्दैन। अब सक्छ कि सक्दैन गर्न भनेर सोध्नु पर्यो। सक्छ कि सक्दैन भनेर भन्दाखेरि चाहिँ तपाईँले सत्ता र सरकारलाई दुईटा क्याटेगोरीमा राखेर हेर्नु। सत्ताको एउटा कम्पोनेन्ट हो क्या सरकार भने चाहिँ। सरकार चलाउनलाई समस्या हुँदैन, सरकार चलाउन जब तपाईँ सत्ता चलाउँछु, म सत्ता नै मैले प्राप्त गरे हो भनेर भन्नुहुन्छ नि, त्यो सत्ताको चरित्र बदल्न चाहिँ धेरै ठुलो समस्या छ। त्यसको मनोवैज्ञानिक कारण हुन्छ, एउटा मनोवैज्ञानिक प्रभाव। अघि मैले मधेसी भने, हामी पहाडेलाई के छ त भन्दा मधेसीले हामीमाथि शासन गर्ने, जनजातिले हामीमाथि शासन गर्ने, गोर्खाको पल्लो छेउको, त्यही पनि हामीले चाहिँ अस्ति खेद्दा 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 टिबेटियन भनेको केटो गृहमन्त्री छेत्री ठकुरीले स्यालुट गर्नु पर्यो तन्किएर। हेर्नुहोस्, अलिकति नपच्न सक्छ, त्यो मनोवैज्ञानिक हो, त्यो सत्ताको मनोवैज्ञानिक चरित्र हो। अर्को चरित्र तपाईँको अदालत खिलाफमा छ। हेर्नुहोस्, यसो चलाउन आँट्दा बार एसोसिएसनले के भन्यो, अदालत हिजो जस्तो थियो त्यस्तै चल्न दे, खबरदार अदालत छोला बोलिसक्यो। ट्रेड युनियन यो कर्मचारी, हेर्नुहोस् के भने, खबरदार संविधान च्यात, संविधान फाले पनि ट्रेड युनियन खारेज हुँदैन भनिसक्यो। हेर्नुहोस्, त्यो अर्को चाहिँ नि सत्ताको क्यारेक्टर हो। हेर्नुहोस्, तपाईँको अदालत छ, कर्मचारी छ, न्यायालय छ, समाज छ, यो छ त्यो छ, कोही के छ अहिले यिनको पक्षमा छैन, अहिले यिनीसँग छैन। को छ त यिनीसँग भन्दाखेरि यिनीसँग पार्लियामेन्टको केही 182 जना मान्छे छन्, राष्ट्रिय सभा पनि छैन। त्यसकारण सत्ताको चरित्र बदल्ने प्रयास चाहिँ अहिले देशमा हुनुपर्ने छ, सत्ताकै चरित्र बदल्ने प्रयास हुनुपर्ने छ। तर सत्ताको चरित्र बदल्ने प्रयास हुँदा प्रतिरोध हुन्छ। 16 सालमा बीपी कोइरालाले सत्ताको चरित्र बदल्छु भनेर प्रयास गर्नुभएको थियो, सिद्ध्याए, 16 महिना पनि टिक्न दिएनन्। अब अहिले बालेन शाह चाहिँ सत्ताको चरित्र बदल्छु भनेर आउनु भएको छ, सक्नुहुन्छ कि सक्नुहुन्न हेर्न बाँकी छ।
जनताले जन
प्रतिरोध हुन्छ, जनताले होइन, प्रतिरोध हुन्छ। केले त भन्दा मनोवैज्ञानिक प्रतिरोध हुन्छ, इन्स्टिट्युसनल प्रतिरोध हुन्छ। अस्ति 62-63 को आन्दोलनमा हेर्नुहोस् त, डेमोक्रेसी त के अरे तपाईँको राजनीतिले ल्याउनु पर्ने थियो नि। हामीले गल्ती के गरौँ, सबै कर्मचारीलाई बोलाएर रेडिसनमा राखेर के भन्यौँ, राष्ट्र ब्याङ्कका कर्मचारीहरूले ढुकुटी नखोल्नु, राजस्वका कर्मचारीले राजस्व नउठाउनु, सिडिओ कार्यालयका कर्मचारीले नागरिकता नबाँड्नु, सबैले असहयोग गर्नु र झ्याप्प ढाल्नु, ढाल्या भोलिपल्ट तिमी सबैलाई एक तह प्रमोसन। हेर्नुहोस्, सत्तामाथि घोडा चढै चढेन हो, त्यसको चाहिँ अप्ठ्यारोमा मारमा को पऱ्यो? जनता। जनतालाई त गन्दै गनेन, जनता त गनाइको विषय भएन हो।
यसपटक पनि त्यो हुनसक्छ।
अब मैले के भने यसपल्ट गरेनन्, यसपल्ट गरेनन्। यसपल्ट किन गरेनन् भने कर्मचारीलाई म यो गरिदिन्छु, मलाई भोट हाल पनि भन्न गएनन्। केपी ओलीको सरकार ढाल्नु पर्यो, राष्ट्र ब्याङ्कका साथीहरूले ढुकुटी बन्द गरिदेऊ भन्न पनि गएनन्। हेर्नुहोस्, जेन्युन माग, सुशासन, तपाईँको चाहिँ यो के अरे सामाजिक सञ्जालको प्रतिबन्ध, यी कुराहरू लिएर गएको थिए, उलटपुलट भयो, किनभने मान्छे निसासिया थियो। हेर्नुहोस्, त्यस कारण भनेको छैन नि, त्यही भएर सजिलो नि। अहिले चाहिँ नि एक दफा प्रमोसन दिन्छु भनेर कर्मचारी ल्याएर गरे भएदेखि बुरुक बुरुक हुन्थ्यो कि हुन्थेन नि? हेर्नुहोस्, त्यही पनि बुरुक बुरुक भइरहेका छन्। यो पार्टीहरूले गर्न सक्छ, पार्टीहरूले के गर्न सक्छ? ट्रेड युनियन खारेज गर्ला, तिमीहरू जाग। हेर्नुहोस्, पार्टीहरूले भन्न सक्छ अदालतमा मेरिटोक्रेसी मित्ला, हिजोको हामीले सेट गरेको चाहिँ चिज भत्काउन खोज्ला, तिमीहरू जाग। पार्टीहरूले भन्न सक्छ स्थानीय तह हाम्रो चाहिँ संरचना खोज्न आछ, तिमीहरू हेर खाइरहेको चिज, यसले बर्बाद गरिदिन सक्छ। हेर्नुहोस्, घुस खाने नाममा यहाँ चाहिँ नि यहाँ सार्वजनिक स्कुलहरूलाई सुधार गर्न सक्छ, सरकारी स्कुल सुधार गर्न सक्छ, सुधार गर्यो भने यसको पपुलारिटी बढ्छ, त्यसलाई व्यथिति त्यस्तै पूर्ण राख्ने, अस्पताल त्यस्तै राख्ने, यावत चिज भन्न सक्छ। त्यहाँ रमाउनेहरूले सरकारकै खिलाफमा चाहिँ नि एक्सन गर्न सक्छ, सरकारकै खिलाफमा आफूलाई लगाउन सक्छ। अघि मैले मनोवैज्ञानिक कुरा पनि भने हो, यो प्रतिरोधमा के गर्छ भन्ने कुरा चाहिँ म आजका मितिमा भन्न सक्दिनँ। हेर्नुहोस्, प्रतिरोध हुन्छ, ठुलो प्रतिरोध हुन्छ, ठुलो प्रतिरोध हुन्छ, ख्याल गर्नुपर्छ।
यसमा ख्याल गर्नुपर्छ,
तर त्यसका लागि गर्न पनि सकिन्छ। के गर्न सकिन्छ त भन्दा जनताको चाहिँ विश्वास लिएर, डर त्रासमा होइन, एक दिन दुई दिनलाई होइन, संरचनागत सुधार गर्दै जनताको विश्वासका साथ जनतालाई विश्वासमा लिँदै संरचनागत सुधार गर्नेतिर लाग्यो भने जनताले इमान्दारीपूर्वक साथ दिन्छ। भन्न के पर्यो भने हिजोको चाहिँ नि हाम्रो प्रणाली के थियो? डेमोक्रेसीको नाममा पार्टियोक्रेसी थियो। पार्टियोक्रेसी भने के त भन्दा म पार्टीको सदस्य नभइकन राज्यमा मेरो स्थान हुँदैन थियो। अस्पताल जानु पर्यो भने नेताको घरमा जानु पर्थ्यो, चिनेको डाक्टर रहेछ हजुर त्यहाँ भन्दिन्न भनेपछि मेरो उपचार हुन्थ्यो।
सिफारिस लिएर जानु पर्यो।
अस्पतालमा सिधै जाँदाखेरि उपचार पाउन मलाई गाह्रो हुन्थ्यो। लाइसेन्स लिन जानु पर्थ्यो, चिनेको मान्छे भेटेर अनि जानु पर्थ्यो, नभए घुस बोकेर चाहिँ पुग्नु पर्थ्यो। हेर्नुहोस्, तपाईँको कार्यालय जाँदा त्यही थियो, नगरपालिकाको ओडामा चाहिँ जाँदा त्यही थियो। हेर्नुहोस्, तपाईँको भोट हालेको, तपाईँले भोट हालेर वडा सदस्यलाई चुनेको मान्छे शेरबहादुर देउवा रिसाउँदा, रुखमा भोट हालेर वडा सदस्य चुन्नु भएको छ, शेरबहादुर देउवा रिसाउँदा तपाईँको जनमतको अर्थ हुँदैन थियो, वडा सदस्य पदमुक्त हुन्थ्यो। सूर्यमा भोट हालेर तपाईँले जिताएको वडा सदस्य केपी ओलीले चाहँदा पदमुक्त हुन्थ्यो। त्यो भने चाहिँ के हो त भन्दा पार्टियोक्रेसी, डेमोक्रेसीको नाममा जनताको अर्थ थिएन। भोट कसले कहाँ हाल्यो सबैलाई थाहा हुन्थ्यो, सबैलाई यो गाउँको ढ्याप्पै यति भोट भन्ने हुन्थ्यो। त्यसकारण अहिले के भयो त भन्दाखेरि अहिले चाहिँ जनताले नै त्यो पद्धति, त्यो प्रक्रियाको खिलाफमा विद्रोह गरे। कसरी विद्रोह गरे त भन्दा कार्यकर्तालाई सोद्धाखेरि के भन्दै थिए? 100 पार हुन्छ नेपाली काङ्ग्रेस भन्दै थिए। एमालेलाई सोद्धाखेरि इतिहासमै सबभन्दा सजिलो चुनाव लड्या, केपी ओलीको 60,000 प्लस एमालेको चाहिँ नि 120 सिट आउने, यस्तो सजिलो चुनाव कहिल्यै थिएन, एक्ला एक्लै लडेको भन्दै थिए। तर कसले भन्दै थियो त? कार्यकर्ताले भन्दै थियो, पार्टियोक्रेसीले भन्दै थियो। तर डेमोक्रेसी केमा थियो? परिवर्तनको पक्षमा थियो। गन्दाखेरि त उलट पुलट भयो, परिणाम तलमाथि आयो। त्यसकारण मूल कुरा सरकारले के बुझ्नु पर्यो भने प्रतिरोध हुन्छ, म सत्ताको चरित्रै बदल्न आएको हो, सरकार चलाउनुसँग मलाई मतलब छैन। त्यो प्रतिरोधको चाहिने सामना मैले कसरी गर्ने, पहिलो योजना उसले यो बनाउनु पर्यो, प्रतिरोधको सामना गर्ने योजना बनाउनु पर्यो। त्यसका लागि गर्नुपर्ने काम जनतालाई नै साथ लिएर हिँड्नु पर्यो, जनतासँगै संवाद गर्नु पर्यो, जनतालाई नै जनार्दन ठान्नु पर्यो।
हेर्नुहोस्, संरचनागत सुधारका लागि जनतालाई साथ लिँदै डे टु डे काममा फड्किँदै फड्किँदै गयो भने त्यो प्रतिरोधलाई परास्त गर्छ। हेर्नुहोस्, त्यसलाई संस्थागत गर्न सकिएन भने यो प्रतिरोधीका लागि जुर्मुराउने मनोवैज्ञानिकदेखि यी विभिन्न स्टेटका चाहिँ एलिमेन्ट्सहरूले एकैपल्ट सरकारलाई प्रहार गर्दा 16 सालको बिपी जस्तै बनाउन पनि सक्छ। यो चाहिँ उसको काम गर्ने स्टाइल र जनतालाई साथ लिएर हिँड्ने तागतमा भर पर्छ।
भर पर्छ। पक्कै पनि हामी जनताको आवाज जनताका पुर्याउने कार्यक्रम लिएर आएका छौँ। निकै नै गहन राजनीतिक विश्लेषणहरू भएका छन् र सोचेभन्दा बढी बालेन सरकारले गरेका काम क्रियाकलापहरूको जनताले समर्थन गरेको पाइएको छ। जहाँ जहाँ हामी पुगेको छौँ यो कुराहरूले जनताहरूले वास्तवमा एउटा शासक सही ढङ्गले चल्न खोजेको खण्डमा चाहिँ केसम्म गर्न सक्छ। हामी यस कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। बालेन सरकारले गरेका राम्रा कामको समर्थन छाती खोलेर गरिन्छ, किनभने हामी नेपाली हौँ। पत्रकारभन्दा माथि उठ्नु पर्यो भने म नेपाली हुँ र देशभक्त नेपाली हुँ। त्यस कारणले यदि सरकार उहाँले भने जसै गरी चाहिँ फेरि पनि त्यो चङ्गुलमा फसेर आफूलाई दलदलमा फसाउँदै लान लगेको खण्डमा बचाउने प्रयासहरू पनि नेपाली जनताले गर्नेछन्। यसको बावजुद पनि आफै त्यो फस्ने बाटोमा गएको खण्डमा हामी खबरदारी र आलोचना गराउनु पछि पर्ने छैनौँ। आजलाई मैले मेरो विचार यही राख्ने अनुमति चाहेँ। जय नेपाल आमा।